हेलो, हेर्नु न दुःख। अहिले चाहिँ 2 बजिसक्यो, रातिको 2 बज्यो। अहिले चाहिँ म चाहिँ यो कामदेखि फर्किँदैछु होइन। अब नेपालमा बस्ने मान्छेहरूले चाहिँ के सोच्छन् भने चाहिँ अब चाहिँ ओहो जापान गहन पैसा त टन्नै कमालान् होइन, जापान ओहो जापान। अहिले त कुकुर बिलाइ पनि अब जापान आउनु थाले होइन। जापानमा चाहिँ भ्यालु छैन, अब जापानको भ्यालु गयो, अब चाहिँ ती साउदी अरबको कतारको जस्तै भ्यालु रह्यो। अनि साउदी अरब कतारमा चाहिँ दुबईतिर चाहिँ राम्रो छ जागिर चाहिँ होइन, फिक्स छ, कम्पनीले चाहिँ ट्याक्क रुमसुम दिन्छ, आउनु जान चाहिँ टिकट पनि दिन्छ, छुट्टी पनि लामो दिन्छ होइन। उस्तै पछि राम्रो कम्पनी छ भने छुट्टीको नि पैसा दिन्छ। अनि यो जापानमा भनेको चाहिँ तपाईँहरूको चाहिँ कस्तो छ भने चाहिँ जापानमा भनेको एकदम चुतिया, गए गुज्रेको, हेर्न मात्रै झिलिमिली, ओहो टेक्नोलोजी, ओहो सपनाको सहर होइन, स्वर्गै हो, जापान जान पाए त हो स्वर्गै पुगे जस्तो हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ हामी चाहिँ पहिला चाहिँ नेपालमा बस्दाखेरि त्यस्तो सोच्थ्यौँ होइन। सुत्दाखेरि पनि जापान जान्थेँ म निन्द्रामा, ओहो जापान गएको, जापान ट्रेनमा चढेको, मेट्रो चढेको, ओहो बुलेट ट्रेन चढेको होइन, यसो देख्थेँ सपनामा पनि। ए भगवान्, जापान आइसकेपछि त आमामामामामा, हे भगवान्, म त दुबईतिर जानु पर्दो रहेछ नि, म किन आएर रहेछु जापान, थेत्तेरी माटोक्ने, यस्तो रहेछ, बिजोक रहेछ, हरि बिजोक रहेछ जापान त, जिन्दगीमा आउनु हुन्न जापान भन्ने भयो होइन। अब घरदेखि लिएको पैसा सोइसा पनि चैट होइन। अब रुम भाडा तिर्ने बेला आयो, फेरि घरमा फोन गरेर लौ पैसा चाहियो, यहाँ त तनाव छ, गाह्रो छ, ए बाबु तँलाई त कमाउन पठाएको होइन, घरदेखि पैसा पठाएपछि तँलाई चाहिँ अनि के फाइदा भयो त जापान गएको, ल फर्केर आइज दुबईतिर जा अरे, ल भयो। छोरो यहाँ चाहिँ अब चाहिँ कमाउन आएको भन्ने भयो छोरोलाई, फेरि आमाहरूलाई बाबाहरूलाई होइन। ए अनि चाहिँ बिजोग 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 भयो। 5 वर्ष ऋण तिरेँ होइन, 5 वर्ष ऋण तिरिसकेपछि फेरि ऋण लायो, फेरि 4-5 लाख रुपियाँ ऋण छ। त्यो ऋण कति बेला तिरौँला र आमालाई ऋणदेखि मुक्त गरिदिउँला भन्ने चाहिँ सोचेछु। यस्तै छ स्थिति परिस्थिति होइन, मान्छेको बाध्यता होइन, यस्तै छ कि अब चाहँदा चाहँदै पनि होइन, अब चाहिँ बस्न मन हुँदा हुँदै पनि होइन, आफ्नै परिवारसँग बस्न मन हुँदा हुँदै पनि होइन, अब एउटा अब सिस्टम छैन होइन। अब चाहिँ पसल खोए उधारो खाइदिन्छन् होइन, उधारो खाएर चिलिम च्याट पारिदिन्छन्। त्यही भएर चाहिँ म के भन्छु भने चाहिँ यो होइन देशभन्दा अब चाहिँ गर्न सके महिनामा 30-40 हजार चाहिँ नेपालमा कमाउन सक्नुहुन्छ भने चाहिँ तपाईँ जापानको लागि चाहिँ एप्लाई नगर्दा हुन्छ। म त के भन्छु भने चाहिँ तपाईँ चाहिँ जापान आउनुभन्दा होइन, फेरि ए त जापान गइस् होइन हामीलाई नआइज भन्छस् मुला यहाँ हुँ भन्ने अब चाहिँ आमालाई छोएर बाउलाई छोएर गाली पनि गर्छन् होइन। मैले कसैको आमा बाउलाई छोएर कसैको दिदीबहिनीलाई छोएर गाली पनि गर्दैन होइन। मैले भिडियो बनाउँछु चुतिया भन्छु होइन, राणाको मान भन्छु होइन, तर चाहिँ मैले मान्छेको नाम लिएर पनि भन्दैन होइन, किनकि त्यो मैले चाहिँ कसैलाई मैले भनेको हो होइन। त्यही भएर मैले चाहिँ आमा बाउ कसैको दिदीबहिनीलाई छोएर कसैलाई मैले चाहिँ त्यो भनेको पनि छैन। अब मलाई भन्नेले चाहिँ धेरै भन्छन् होइन, अब त्यो मैले रिस गरेर होइन, अब चाहिँ दुश्मनी गरेर त्यो पनि काम छैन होइन। के भनेको म चाहिँ धेरै अगाडि बढ्नु छ, धेरै चिजहरू गर्नु छ, धेरै चिजहरू गरेर देखाउनु छ होइन। त्यही भएर चाहिँ मेरो सपनाहरू धेरै छन् होइन। सपनालाई चाहिँ अब चाहिँ साकार गर्नलाई चाहिँ आफै मेहनत गर्नुपर्छ है, त्यही हो। त्यही भएर चाहिँ जापानमा आउनुभन्दा सकेसम्म तपाईँले चाहिँ 30-35 हजारको, 40 हजारको, 50 हजारको जागिर चाहिँ तपाईँले दुबई कतारतिर पाउनुहुन्छ भने चाहिँ जापान नआउँदा बेस्ट, एकदम बेस्ट हो। तपाईँ चाहिँ अब चाहिँ दुबई गएर चाहिँ दुबई जान कति 1 लाख 1.5 लाख रुपियाँ लाग्ला दलालहरूले खाइदिएर होइन। त्यति त तपाईँले चाहिँ अब चाहिँ गएको चाहिँ 4-5 महिना तपाईँले ऋण तिरेर भ्याउनुहुन्छ। तपाईँ जापान आउँदा चाहिँ 12 देखि 15 लाखसम्म ऋण गरेर आउनुभयो भने तपाईँलाई ऋण तिर्न कति लाग्छ भने 2 साल लाग्छ, 2-3 साल लाग्छ अनि ऋण तिरेर भ्याउनुहुन्छ। त्यसपछि फेरि अनि चाहिँ यताउति गर्नु पऱ्यो, यो गर्यो त्यो गर्यो है, यस्तो गर्यो उस्तातिर यता बढी बढी के बढी यो रुम भाडा, बिजुलीको भाडा, ग्यासको भाडा होइन, ग्यासको ए महिनामा 3000 4000 ग्यासको पैसा आउँछ, बिजुलीको अब चाहिँ त्यस्तै अब चाहिँ एसी चलाउनु पऱ्यो, एसी चलाउँदाखेरि तपाईँको चाहिँ महिनामा चाहिँ कहीँ नभए पनि 5000 6000 त्यसै आउँछ। अनि एउटा रुमको सिङ्गल रुममा अब एक्लै बसे पनि एउटा रुमको चाहिँ 40,000 35,000, 35,000 त पाउँदै पाउन्न झ्याप्पै होइन। अब चाहिँ 40-35 होइन, त्यतिसम्मको रुममा बस्दाखेरि चाहिँ महिनामा यताउति गर्दा 50,000 त्यो गयो होइन। त्यसपछि गइसकेपछि अनि चाहिँ त्यसपछि के हुन्छ भने चाहिँ तपाईँको चाहिँ फेरि अब खानासाना भयो, मोबाइलको खर्च यताउति गर्दाखेरि लाख रुपियाँ गयो कि, 1 लाख रुपियाँ चाहिँ गयो होइन। 1 लाख रुपियाँ गइसकेपछि त्यसपछि कलेजलाई फिस तिर्ने, यो गर्ने त्यो गर्ने यताउति गर्ने है, यान त्यान म्यान स्यान गर्दाखेरि महिनामा बचाउने भनेको चाहिँ 50,000, 30,000, 35,000। मेरो त मैले कसम ढाँटेको छैन, मैले चाहिँ घर पैसा नपठाएको कसम, भगवान् कसम म भन्छु होइन। मैले चाहिँ अहिले चाहिँ वर्किङ भिजा पनि चेन्ज भयो मेरो चाहिँ। मैले चाहिँ अब चाहिँ कम्पनीमा काम गर्छु होइन। कम्पनीमा काम गर्दाखेरि मेरो चाहिँ तलब भनेको चाहिँ 2 लाख रुपियाँ तलब हो। 2 लाख तलबमा मेरो चाहिँ काटकुट गरेर चाहिँ 1,60,000 आउँछ। 1,60,000मा चाहिँ तपाईँको चाहिँ रुम भाडा यताउति तिर्दाखेरि मेरो पैसा जान्छ। कहीँ नभए पनि मेरो चाहिँ अब चाहिँ रुम भाडा तिर्यो होइन, मोबाइल खर्च तिर्यो, अब खानासानाको कटकुट गरेर महिनामा 50,000 बचाउँछु। 50,000मा चाहिँ अब चाहिँ आफूले चाहिँ अब चाहिँ मन परेको चिजहरू जस्तो चाहिँ अब चाहिँ क्यामेरा स्यामेरा यताउति अब चाहिँ सामान जोड्ने यताउति गर्ने, त्यसको पनि अब क्रेडिटदेखि लिएको, अनि त्यसको पनि तिर्दाखेरि जिरो जिरो होइन, छैन के छैन, फ्युचर छैन जापानमा। जापानमा फ्युचर छैन। मेरो मात्रै होइन, धेरै मान्छेहरूको फ्युचर छैन। किनकि अब कुकमा आइसकेपछि बुढीलाई बोलाउने, बुढीले चाहिँ घामपातै गर्छ, मेहनत गर्छ, बुढीलेको पनि होइन गाह्रो हुन्छ होइन। अब बुढीले चाहिँ गरेको छ, मैले मान्छु होइन। यिनीहरूले चाहिँ कुकमा आएको यिनीहरूको बुढीहरूले गरे खानु एकदम चाहिँ एकदम रेस्पेक्ट छ होइन उनीहरूप्रति होइन, सम्मान छ दिदीहरूप्रति। तर बिचराहरूको चाहिँ एकदम स्थिति गाह्रो छ के। यिनीहरूले अहिले कमा खाने होइन, 10-15 वर्ष यिनीहरूको चाहिँ अब चाहिँ शरीरमा तागत हुने बेलासम्म कमाउँछन् 10-15 वर्ष होइन। त्यसपछि यिनीहरूले चाहिँ अनि चाहिँ बिचरा जिन्दगी गयो के, हस्पिटलमै गयो यिनीहरूको जिन्दगी। त्यसपछि युरिक एसिडको औषधि खाऊ, त्यसपछि चाहिँ अनि सुगरको औषधि खाऊ, प्रेसरको औषधि खाऊ होइन, के बिमारी के बिमारी के भयो, मान्छेहरूको चाहिँ जिन्दगी यस्तै छ कि होइन। त्यही भएर चाहिँ बरु चाहिँ कम कमाऊ होइन, आफ्नो फिटनेसलाई चाहिँ ध्यान देऊ होइन, आफ्नो चाहिँ अब स्वास्थ्यलाई ध्यान देऊ। अनि त्यो तरिकाले गऱ्यो भने चाहिँ भोलि बिहान पनि अलिअलि कमाएको पैसा पनि बचाउन सकिन्छ नि त होइन। मान्छे त्यही मरिहत्ते गरेर बिचरा हाड दुख्यो भनेर बेल्ट लगाएर बेड हान्दाखेरि देख्दाखेरि दिदीहरूको स्थिति परिस्थिति देख्दाखेरि आमामा हेत्तेरिका। मैले चाहिँ पहिले चाहिँ कुनै पनि नेपालीसँग सङ्गत गर्थेन। किन गर्थेन भने चाहिँ मैले चाहिँ जापानिजसँग गर्छु अनि जापानिजसँग यताउति गर्छु भने चाहिँ म 5 वर्ष चाहिँ जापानिजसँग बसेँ। अहिले चाहिँ बाहिर फिल्डमा आएर चाहिँ काम गर्न लाग्यो नेपालीहरूसँग 1 वर्ष। तर चाहिँ नेपालीहरूलाई मैले धेरैलाई बुझेँ कि यिनीहरूले चाहिँ के तरिकाले गर्छन्, कुन तरिकाले राजनीति खेलेछन् होइन, मान्छेलाई कुन तरिकाले डिप्रेसनमा पारिदिन्छन् भन्ने कुराहरू चाहिँ मैले बुझेँ कि राम्रोसँग बुझेँ। त्यही भएर गाइस होइन, सबैको मान्छेहरू चाहिँ ध्यान दिएर आफ्नो चाहिँ कामलाई चाहिँ महत्त्व दिएर नेपालतिर खाडीतिर काम गर्नु पनि धेरै राम्रो छ। जापान भनेको चुतियाहरू, गाडी पार्किङ गर्ने पैसा, साइकल पार्किङ गर्ने पैसा, मुत्न गयो भने पैसा, हग्न गयो भने पैसा, पानी खायो भने पैसा, फेरि यहाँ पानी त कसैले दिन्न होइन। त्यही भएर चाहिँ गाह्रो छ। नेपालतिर त एक महिना त पाहुना बनेर खाए पनि पुग्छ कि, जापानमा त एक दिन पनि कसै घरमा गएर खाना खाइयो भने ए मलाई त्यसलाई मैले खाना खिलाएको थिएँ, ठुलो कुरा गर्छ, मेरो रुममा आएर बसेको थियो भन्छ। त्यही भएर चाहिँ स्थिति गाह्रो छ है। ल टेक केयर, सबैजनाले आफ्नो ख्याल राख्नु होला।